तपाईले नक्कली चिकित्सक, नक्कली प्रहरी बनेर ठगी गरेको समाचार सुन्नुभएको होला, तर नक्कली पाइलट फेला परेको घटना सुन्नुभएको छ? छैन भने आज तपाईलाई नक्कली पाइलटबारे थाहा पाउनुहुनेछ। भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा एक नक्कली पाइलट पक्राउ परेका छन्। ती व्यक्ति पाइलटको पोसाक लगाएर एयरपोर्टमा घुमिरहेको अवस्थामा फेला परेका थिए। सेन्ट्रल इन्डस्ट्रियल सेक्युरिटी फोर्स CISF नियन्त्रणमा लिएर ती नक्कली पाइलटलाई दिल्ली प्रहरीको जिम्मा लगाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार 25 अप्रिलमा एयरपोर्टको स्काईवाक नजिकै एक व्यक्ति पाइलटको पोसाकमा घुमिरहेको अवस्थामा फेला परेका थिए। सोधपुछका क्रममा ती व्यक्तिले आफूलाई सिङ्गापुर एयरलाइन्सको पाइलट बताएको अधिकारीहरूको भनाइ छ। उनको घाँटीमा एउटा परिचय पत्र समेत झुन्डिएको थियो। आरोपी 24 वर्षीय सङ्गीत सिंह रहेको बताइएको छ। उनी भारतकै गौतम बुद्धनगर निवासी रहेको भारतीय सञ्चार माध्यमहरूले खुलाएका छन्। उनले बिजनेस कार्ड मेकर एपबाट सिङ्गापुर एयरलाइन्सको पाइलटको नक्कली परिचय पत्र बनाएको खुलासा भएको छ। उनले द्वारका क्षेत्रबाट पाइलटको पोसाक खरिद गरेको पत्ता लागेको अधिकारीहरूको भनाइ छ। सोधपुछका क्रममा सङ्गीत सिंहले सन् 2020मा मुम्बईबाट एक वर्षको एभिएसन हस्पिटालिटी कोर्स अध्ययन गरेको बताएका छन्। उनले आफू पाइलट रहेको भन्दै परिवारलाई समेत झुट बोल्दै आएको खुलासा भएको छ। दिल्ली प्रहरीले उनीमाथि थप अनुसन्धान गरिरहेको छ।